हेलो हेलो हेलो, कुरा आयो, अब समस्याहरू पनि ठिक छ।
र उहाँले
अब कुराहरूको सुनौ न, त्यहाँ जाँदा अप्ठ्यारा सप्ठ्यारा के हुन्छ, च्यालेन्जेसहरू उहाँ सम्पूर्णसँग अपरेटर संस्थाको उहाँबाट नै सुनौ न।
एकछिन म भन्न चाहन्छु, म भन्न चाहन्छु। सबैजनाले भन्नुभयो अब नेपाल एकदम राम्रो डेस्टिनेसन हो, हामी सबैलाई थाहै छ है। नेपालले 2020बाट मात्र भिजिटर्स welcome गर्न खोजेको होइन, नेपालले धेरै वर्ष अगाडिदेखि टुरिज्म बोलाइरहेको छ। Nepal is one of the most hospitable company हो, सरी कन्ट्री हो है। सरी, मलाई जस्तै पब्लिकमा बोल्ने त्यो छैन क्या, कहिले नै गरेको छुइनँ यस्तो। नेपालले चाहिँ 100 वर्ष अगाडिदेखि नै टुरिज्म भित्राइरहेको छ हाम्रो देशमा। अनि हामी नेपालीहरू चाहिँ हाम्रो एउटा स्लोगन पनि थियो पहिला, अतिथि देव भव भनेर। तपाईँ नेपाली आफै नेपालमा बस्नु हुँदाखेरि विदेशी भेट्नुभयो भने कति नरमले कसरी बिहेभ गर्नुहुन्छ त्यो हामी सबैलाई थाहा छ। नेपाल चाहिँ वान अफ the दुनियाँकै सबैभन्दा हस्पिटेबल कन्ट्रीमा पर्छ हामी, होइन। र फर्स्ट अफ अल अब तपाईँहरूले जब भन्नुहुन्छ कि नेपाल कसरी प्रमोट गर्ने भनेर यहाँ डिस्कसन भइरहेको छ, 7 दिन गयो, 15 दिनको लागि गएर 7 दिनमा फर्क्यो। फर्स्ट अफ अल त आफै एजुकेट हुनुपर्छ, आफ्नो देशको बारेमा आफै एजुकेट हुनु पऱ्यो। आजकल वेबसाइटमा, युट्युब, इन्स्टाग्राम, तपाईँको हरेक सोसियल मिडियाहरूमा तपाईँको नेपालको बारेमा इन्फर्मेसन छ। आफ्नो देशको बारेमा पहिला सुरु प्रमोट गर्नुभन्दा अगाडि आफूले जान्नु पऱ्यो। एउटा हाम्रो पहिला थियो बाहिर सफा गर्नुभन्दा अगाडि पहिला आफ्नो आँगन सफा गरौँ भन्ने जस्तो, पहिला आफू चाहिँ एजुकेट हुनु पऱ्यो कि नेपालमा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन। तपाईँ भन्नुहुन्छ सेफ्टी, सिक्योरिटी, फुड, खाना, टुरिज्म प्लेसहरू नेपालमा नभएको केही पनि छैन। तपाईँले अहिले देख्नुहुन्छ भने काठमाडौँमा भनेका जस्तो 5 स्टार होटेल्सहरू खुल्ला छन्, इन्टरनेसनल चेनहरू, म्यारियटको प्रपर्टीहरू छन्, एलोफ्टको प्रपर्टीहरू छन्, ताजले रिजोर्टहरू खोलिरहेका छन्। हो, हरेक ठाउँमा नेपाल गभर्मेन्टले अथवा नेपालमा ठुलो इन्भेस्टमेन्ट्सहरू गइरहेको छ टुरिज्मको लागि लिएर। नेपालमा टुरिज्मको लागि लिएर धेरै इन्भेस्टमेन्टहरू, 5 स्टार होटल, ली मेरिडियन रिजोर्ट्सहरू खोलिरहेका छन्, 5 स्टार प्रपर्टी, लग्जरी प्रपर्टीहरू खोलिरहेका छन्, साङ्ग्रिलाको प्रपर्टीहरू खोलिरहेका छन्। त्यसैले आफू पहिला एजुकेट हुनु पऱ्यो कि कुन ठाउँमा मैले मेरो म आफै ट्राभल एजेन्सीमा 15 वर्षदेखि काम गर्दैछु। 2005देखि म कतारमा काम गर्दै थिएँ, त्यसपछि यहाँ आएर साउदीमा काम गर्दैछु। अनि म आफै पनि ग्रुप्सहरू लिएर नेपाल जान्छु, म नेपाल लिएर ग्रुपहरू लिएर जान्छु, म आफै पनि प्रेजेन्टेसन्सहरू दिन्छु नेपालको बारेमा। म दिँदाखेरि के छ हाम्रो नेपालमा, नट म चाहिँ कुनै पनि लग्जरी प्रडक्ट सेल गर्न जाँदैछु, म चाहिँ एडभेन्चरस जुन चाहिँ रिलिजियस र एडभेन्चरस प्लेस सेल गर्न जाँदैछु, त्यो आफैमा एजुकेट हुनु पऱ्यो तपाईँहरू पनि। भोलि तपाईँले आफ्नो साथीलाई रेकमेन्ड गर्नुहुन्छ, XYZ साथीलाई रेकमेन्ड गर्नुहुन्छ भन्दाखेरि बढाएर भन्ने हो भने कि नेपालमा के चाहिँ पाउनुहुन्छ र तपाईँले कुन चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स गर्न सक्नुहुन्छ नेपालमा, जुन चाहिँ अरू देशमा गर्न सकिन्न हो, त्यस्तोहरू आफै एजुकेट हुनु पऱ्यो पहिला सुरु। फर्स्टमा आफू एजुकेट हुनुहोस्, इन्टरनेट थ्रु जानुहोस्, वेबसाइट थ्रु जानुहोस्, सबै चिज एभाइलेबल छ इन्टरनेटमा। आफू एजुकेट हुनु अनि वर्ड अफ माउथ भन्छ त्यसलाई, एकले अर्कालाई तपाईँहरू आफ्नो कन्ट्रीको बारेमा रेकमेन्ड गर्दै जानुहोस्, त्यहाँबाट हुँदै हुँदै यो बढ्ने हो क्या यो। अनि यो ब्रोस्योर यस्तो उस्तो भनेको त्यो सेकेन्डरी आउँछ, पहिला सुरु वर्ड अफ माउथ हो। जस्तै म मेरो साथीहरूलाई म पठाउँछु नेपाल, म उनीहरूलाई भन्छु नेपालमा जा, यस्तो छ, यस्तो छ, यस्तो छ। उनीहरूको पहिला सुरु तपाईँले कसैलाई रेकमेन्ड गर्दै हुन्छ, उसको इन्ट्रेस्ट केमा बुझ्नुहोस् पहिला। उसलाई एडभेन्चरस मनपर्छ, कोही कोही साउदीहरू सपिङ गर्न मन पराउँछन्, कोही कोही ह्याङआउट गर्न नाइट क्लब्सहरूको लागि जान्छन्, कोही कोही एडभेन्चरस हेर्न जान्छन्, कोही कोही माउन्टेन हेर्न जान्छन्। उनीहरूको इन्ट्रेस्ट हेर्नु पऱ्यो अनि त्यही अनुसार आफूले एक्सप्लेन गर्न सक्नु पऱ्यो कि आफ्नो देशमा के छ र उसलाई के भ्याल्यु हुन्छ त्यहाँ जाँदाखेरि। जस्तै म मेरो साथीहरू छन्, दुई चारजना साउदी यङ केटाहरू छन्, तिनीहरू भन्छन् हामी नाइट क्लबहरू इन्जोय गर्ने, नाइट क्लबहरू जाने, पार्टी गर्ने, पार्टी गर्न जाने ठाउँ, हामीलाई अल्कोहल भएको ठाउँ चाहियो, हामीलाई यो चाहियो। म भन्छु नेपालमा छ, सबै एभाइलेबल छ, जाऊ तिमीहरू, नाइट क्लब्सहरू छ, 5 स्टार होटल्सहरू छ, लग्जरी छ, तर तिमीहरू लग्जरी सपिङ गर्न सक्दैनौ त्यहाँ, तर तिमीहरूले जे चाहिएको त्यो इन्जोय गर्न सक्छौ अनि सस्तो पनि छ, भ्याल्यु एकदम कम छ। त्यो अनुसार तपाईँहरूले गाइड गर्न सक्नुहुन्छ आफ्नो मान्छेहरूलाई। अनि अरू हेर्नुहुन्छ प्याकेजेसहरू भन्नुहुन्छ, एनी ट्राभल एजेन्सी साउदी अरेबियामा जुनै पनि ट्राभल एजेन्सीमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने तिनीहरूले तपाईँहरूलाई राम्रो नेपालको प्याकेजहरू दिन सक्नुहुन्छ। आफ्नो साथीहरूलाई केही दिन सक्नुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। ट्राभल एजेन्सीहरू थुप्रै छन् यहाँ मार्केटमा। कसैलाई पनि एउटा फोन गरेर मलाई नेपालमा XYZ डेटबाट यो डेटबाट यो डेटसम्म एउटा प्याकेज चाहियो भने उनीहरूले एभाइलेबल तपाईँहरूलाई दिन सक्छ। किनभने नेपालमा धेरै DMC कम्पनीजहरू छन् जसले चाहिँ प्याकेजेसहरू सेल गर्छ नेपालको लागि। प्याकेजेसहरू लिनुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, स्टडी गर्नुहोस्, त्यही अनुसार आफ्नो मान्छेहरूलाई रेकमेन्ड गर्नुहोस्। म चाहिँ त्यही भन्न चाहन्छु। अब हाम्रो देशमा गएर यो छैन त्यो छैन सिक्योरिटी छैन भन्नु भन्दाखेरि ओभरनाइट चेन्ज केही पनि हुँदैन होइन। जब टुरिज्म जान्छ नेपालमा इकोनोमी बढ्छ, त्यसपछि सुधार आउँदै जाने हो। जस्तै तपाईँले साउदीमा हेर्नुहोस्, हामीले आजसम्म हाम्रो चाहिँ यो खास पिक सिजन थियो हाम्रो बाहिर आउटबाउन्ड सेल गर्ने, तर all of a sudden Riyadh season भनेर त्यो गरेर हाम्रो बिजनेस थप्पै बन्द भयो अनि सबै इनबाउन्ड मात्र भइरहेको छ सबै ओभरनाइट एकदम। किन भन्दा यो गभर्मेन्ट यहाँको गभर्मेन्टसँग एकदम पावरफुल छन्, पैसा छ, धेरै मार्केटिङ गर्ने एलिमेन्ट्सहरू छ यिनीहरूसँग। फर्स्ट अफ अल त एकदम ठुलो क्यापिटल छ यिनीहरूसँग। तर हाम्रो नेपालसँग हामीले त्यसरी ओभरनाइट गर्न नसके पनि जस्तो वर्ड अफ माउथबाट जब तपाईँहरूले प्रमोट गर्नुहुन्छ आफ्नो देशको लागि, इकोनोमी बढ्दै जान्छ त्यो टुरिज्मबाट, बिस्तारै हुन्छ। यो सबै चिज ओभरनाइट हुने चिज होइन हाम्रो देशमा, तर या त्यसरी बेच्न सक्नुहुन्छ, त्यही हो।